नमस्कार, शिक्षाको कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाको कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ ग्रीनविच सेकेन्डरी स्कुलका चेयरम्यान मिस्टर बासुदेब खत्री। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
के छ सरको कार्यव्यस्तता, के छ हजुर, केमा व्यस्त हुनुहुन्छ?
अहिले अब मेरो त्यो कलेजमा हो।
हजुर,
धेरै जस्तो समय म कलेजमै बिताउँछु।
हाम्रो शिक्षाको कुरामा शिक्षाबाटै सुरु गरौँ। शिक्षा के हो, हजुरले कसरी बुझ्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ?
शिक्षा एउटा तपाईँको देशको मेरुदण्ड हो। देश सञ्चालन गर्नुको लागि शिक्षा बिना के त्यो अरू सम्भव छैन। शिक्षा नै सर्वप्रथम हो र यसलाई शिक्षालाई अलि उत्कृष्ट ढङ्गबाट अगाडि बढाउनु पर्ने त्यो हुन सकेको छैन। त्यसले गर्दा अलिकति एउटा तपाईँ हामी जस्तो
हजुर,
जनमानसमा एउटा नैराश्यता उत्पन्न भएको छ।
जस्तो हजुरले यो शिक्षा क्षेत्रमा कति समय बिताउनु भयो?
मैले शिक्षा क्षेत्रमा लगभग 18 वर्ष जति।
खुसी हुनुहुन्छ? कतिको सन्तुष्टि मिल्छ यो क्षेत्रमा?
त्यति सन्तुष्ट चाहिँ छैन, किनभने अब देशमा अब विडम्बना भनौँ कि अथवा देश सञ्चालन गर्ने व्यक्तिहरूको
हजुर हजुर हजुर
कारणले हो, अधिकांश शिक्षा विद्यार्थीहरू चाहिँ पलायन हुनेछन्।
हजुर
बल्ल बल्ल 12 पास गर्छन्, विदेश जान्छन् र ब्याचलरमा भर्ना हुन्छन्।
हजुर
चारौँ वर्ष चौथो इयरमा आइपुग्दाखेरि मुस्किलले 25% विद्यार्थी पनि रहेन, सबै पलायन भइसकेका हुन्छन्।
हजुर हजुर
यसको कारण के भने अब शिक्षा नीति नैलाई नै दोष दिनु पर्ला जस्तो लाग्छ।
हजुर हजुर।
शिक्षामा सन्तोष मान्नुपर्ने जस्तो देखिँदैन।
जस्तो हजुरले पढ्दाखेरिदेखि लिएर हजुर सुरु सुरुमा तपाईँको शिक्षा क्षेत्रमा लाग्दै गर्दा र आजको अवस्थामा आउँदै गर्दा शिक्षाले कतिको फड्को मारेको छ?
शिक्षाको कुरो गर्नु पर्दाखेरि सुगौलीको सन्धिदेखि यता आएर
हजुर
विभिन्न चरणमा शिक्षाहरूले अवरोह आरोह अवरोह प्रहार गर्दै आएका छन्। सुगौलीको सन्धिपछि एउटा भक्तिरसमा
हजुर
सञ्चालन भइरहेको शिक्षा र पछि आएर त्यही शिक्षालाई एउटा परिमार्जन गर्नुपर्छ र शिक्षा देशको मेरुदण्ड हो, देशको ज्योति हो भन्ने कुरालाई हृदयगम गरेर पद्म शमशेरले शिक्षामा केही सुधार गरेको जस्तो देखिन्छ।
हजुर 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 हजुर
जस्तो पद्मोदय हाई स्कुल, पद्मकन्या कलेज जस्ता शैक्षिक संस्थाहरू खोलेर यो देशलाई शिक्षाको आवश्यक छ भन्ने कुरो राणाहरूलाई पनि एक प्रकारले महसुस भयो र पछि आएर राजा महेन्द्रको पालामा शिक्षाले एक प्रकारको निकै ठुलो फड्को लिइसकेको थियो र शिक्षामा धेरै प्रगति भएको थियो।
हजुर
जसमा मैले एसएलसी पास 29 सालमा गरेको थिएँ।
हजुर
मैले पढ्दाखेरिसम्म पनि शिक्षा अत्यन्त गहन थियो, गकिलो थियो र 2028 सालमा नयाँ शिक्षा नीति लागू भयो र शिक्षामा अपेक्षाकृत सुधार हुन सकेन कि भन्ने महसुस भयो।
हजुर हजुर।
र अहिले आएपछि कालान्तरमा आएपछि शिक्षाको स्तर साह्रै खड्केको छ, तल तल ओह्रालो लागेको छ। शिक्षामा अब सरकारको नीति पनि त्यही होला अथवा विद्यार्थीको पनि त्यही भावना होला, अब पढे पनि नपढे नै 100% पास गर्नुपर्छ भन्ने कुरो जुन शिक्षामा एक प्रकारको यो शिक्षालाई माथि लाने होइन कि धरातलमा पुर्याउने जस्तो महसुस गरेको छु मैले।
जस्तो अहिलेको अवस्थामा हजुरले शिक्षा अवस्था खड्किँदैछ भनेर भन्नुभयो, त्यो अवस्थामा तपाईँको यो अहिले जुन जुन नन एकाडेमिकहरूको चाहिँ इन्भेस्टमेन्ट भएर हो कि वा तपाईँको पोलिटिकल अनस्टेबिलिटी भएर तपाईँको स्थिरता नभएर हो कि के हो त सर?
खड्किँदैछ, एकदम खड्किँदैछ। यसमा दुईवटा कुरा देखाएको छु मैले। एउटा शिक्षामा अलिकति राजनीति हाबी हो कि भन्ने कुरो पनि मैले महसुस गरेको छु।
हजुर हजुर
किनभने अब विद्यार्थीहरू, मैले अघि पनि भने, विद्यार्थी पलायन भइरहेका छन्।
हजुर हजुर
यसमा जुनसुकै पार्टीको सरकार आए पनि शिक्षामा त्यति विद्यार्थी पलायन हुनेमा अहिलेसम्म रोक्न सकेका छैन र यो देशमा शिक्षा को स्तर वृद्धि गर्नुपर्छ भन्ने कुरो देखिएन अहिलेसम्म।
हजुर हजुर हजुर
शिक्षालाई शिक्षा नै मेरुदण्ड हो भन्ने कुरो कुनै पनि सरकारले त्यसको हृदयगम गरेको जस्तो मलाई लागेन।
हजुर हजुर।
एउटा कुरो त्यो हो। र अर्को कुरो भनेको सरकारले नै विद्यार्थीहरू पढे पनि नपढे पनि जतिजनाले जहाँ दिन्छन् त्यो 100% पास गर्नुपर्छ भन्ने जुन नीति ल्यायो, त्यसले गर्दा नपढेर पास हुन्छ भने किन पढ्ने भन्ने कुरो विद्यार्थीमा त्यस्तो किसिमको भावना देखेँ मैले चाहिँ।
अहिलेको शिक्षा अलिकति व्यापारीकरण भएको हो, अलिकति तपाईँको चाहिँ पैसा खर्च गर्दै गर्दा पास हुने अवस्थादेखि लिएर होइन, अब तपाईँको चाहिँ पढ्नलाई पनि एउटा चाहिँ राम्रो फेसिलिटी सहितको पाउने होइन, अब यो चाहिँ तपाईँको बिकुवा शिक्षा भइसकेको अवस्था जस्तो लाग्छ हिजोको जुन हजुरहरूले लिएको शिक्षा र अहिलेको शिक्षाको तुलना गर्दा।
व्यापारीकरण, एकदम व्यापारीकरण भयो शिक्षामा यस। र त्यो बेलामा हामीले पढ्दाखेरिको शिक्षा सामुदायिक विद्यालयमा पढ्दाखेरि पनि असाध्यै राम्रो शिक्षा थियो। त्यहाँ अध्ययन अध्यापन गराउने शिक्षकहरू हुनुहुन्थ्यो, साह्रै राम्रो, साह्रै राम्रो पढाउनुहुन्थ्यो।
हजुर
म अहिले पनि मैले स्कुलमा पढ्दाखेरिको शिक्षकहरूको स्मरण छ, मलाई आउँछ।
हजुर हजुर
सामुदायिक विद्यालयका शिक्षक भन्न नसुहाउने खालका त्यस्ता खालका शिक्षक हुनुहुन्थ्यो, किनभने उहाँहरूमा खुबी थियो।
हजुर हजुर
र अहिले आएर के भयो भने अब स्तरीय शिक्षक छान्नुभन्दा राजनीतिक भागभन्डामा लाउनेतिर शिक्षकहरू छनौट गर्न थालियो।
हजुर हजुर।
त्यसले गर्दा उसले पढाउन सकोस् नसकोस् त्योसँग चाहिँ कुनै किसिमको लेखाजोखा भएन। यो कुन पार्टीको शिक्षक हो भन्ने कुरातिर गयो। त्यसले गर्दाखेरि शिक्षा चाहिँ खस्किएको छ।
यो अलिकति यो तपाईँको अहिलेको अवस्थामा तपाईँको राम्रो जनशक्तिहरू विदेश पलायन हुँदै गर्दाखेरि राम्रो शिक्षकको पनि निकै अभाव छ जस्तो मार्केटमा छ जस्तो लाग्छ। त्यो समस्या चाहिँ प्राइभेट इन्स्टिट्युसनहरूले कतिको भोगिरहेको छ?
त्यो भोगिरहेको छ।
हजुर।
अहिले प्राइभेट स्कुलहरूमा, प्राइभेट कलेजहरूमा शिक्षकको साह्रै अभाव छ। अब अलि राम्रो, अलि दक्ष खालका शिक्षकहरू विदेश जाने, विदेश पलायन हुने र केही शिक्षकहरू राजनीति पार्टीमा लागेर सरकारी सामुदायिक विद्यालयहरूमा जाने कारणले गर्दाखेरि प्राइभेट स्कुलहरूमा शिक्षकको अभाव अत्यन्त अभाव छ र शिक्षक नभएको नै महसुस भइरहेछ।
जस्तो अब विश्वमा त तपाईँको एआई आइसक्यो होइन, अब हामीलाई चाहिँ तपाईँको अस्ति भनौँ न यो कोरोनाको पेन्डेमिक सिचुएसनदेखिबाट हामी डिजिटल एजुकेसनमा गयौँ बल्ल तल्ल, त्यो पनि तपाईँको चाहिँ प्रभावकारी छैन। यो के कारणले हो? जस्तो हाम्रो चाहिँ आर्थिक अवस्था वा तपाईँको चाहिँ विकटतादेखि लिएर के कस्ता कारणले गर्दाखेरि चाहिँ भएको?
यो त एउटा आर्थिक अवस्थाको पनि त्यसलाई पनि लिन सकिन्छ।
हजुर
एक प्रकारले भन्ने हो भने अब व्यक्तिमा क्रय शक्ति छैन,
हजुर
साह्रै अभाव छ। यहाँ कस्तो पर्यो भने अब हुने र नहुनेको खाडल धेरै लामो भयो। कतिपय प्यारेन्ट्सहरूले विद्यार्थीहरूको फी तिर्न सकेका छैनन्, पढाउनु बच्चा बच्चीलाई पढाउन सकेका छैनन्।
हजुर
स्कुल भर्ना भयो, स्कुल भर्ना भएपछि फी तिर्न सक्दैनन् र त्यसले गर्दा त्यो विद्यार्थीलाई नै हिन्ताबोध हुन्छ अरू विद्यार्थीको अगाडि।
हजुर हजुर।
त्यसले गर्दा उसले बिचमै पढाइ छोडेर चाहिँ बाहिर,
जस्तो अब फी नै तिर्न नसक्दाखेरि ल्यापटपको कसरी एफोर्ड गर्न सकोस् अभिभावकले पनि होइन?
त्यही त
यो अवस्थाले गर्दा डिजिटल एजुकेसन अलिकति च्यालेन्जिङै छ।
च्यालेन्ज, एकदम च्यालेन्ज छ।
हजुर।
जस्तो तपाईँको एउटा राम्रो शिक्षा ग्रहण गर्नको लागि एउटा विद्यार्थीले अभिभावकको रोल कस्तो हुन्छ, भूमिका कस्तो हुन्छ सर?
अभिभावकको रोल चाहिँ नि अब विद्यार्थीको लागि राम्रो शिक्षा आर्जन गर्नुको लागि स्कुलको मात्रै भर नपरेर प्रमुख विद्यालय नै घर हो। घरमा पनि त्यस्तै किसिमको वातावरण बनाउनु पर्यो र पठन पाठनमा उसको अनुशासनदेखि लिएर सम्पूर्ण कुरो रेखदेख गर्ने कुरो अभिभावक हुन्छ।
हजुर
अभिभावकमा कस्तो छ भने अहिले शिक्षा विद्यालय पठाएको छ, सम्पूर्ण काम विद्यालयको काम हो।
हजुर।
यो विद्यार्थीको अनुशासन कायम गराउने, पढाउने, लेखाउने सारा हो र घरमा हेर्नु पर्दैन, घरमा उसलाई कुनै किसिमको उनै गर्नु पर्दैन, गाइडेन्स नै गर्नु पर्दैन भन्ने किसिमको अभिभावकमा त्यस्तो धेरै अभिभावकहरू पनि बेफुर्सती हुन्छ होला। त्यसले गर्दाखेरि धेरै अभिभावकमा त्यस्तो फिल चाहिँ मैले देखेको छु,
अहिले विद्यार्थीमा मेहनत गर्ने बानी अलिक कम भएको हो, जुन यो कोरोना पछि चाहिँ जसरी चाहिँ उनीहरू चाहिँ अपग्रेड गर्दै गइयो होइन।
धेरै कम भएको छ।
अब तपाईँको चाहिँ एउटा भनौँ न अनलाइन इक्जाम लियो जसमा चाहिँ उनीहरूले फेयर गरे अनफेयर गरे, ती अनेक कारणले गर्दा जस्तो अब नपढे पनि पास हुने, माथि अपग्रेड हुने अवस्थाले गर्दाखेरि चाहिँ अलिकति मेहनत कम देखिएको विद्यार्थीहरूमा।
यस्तो भयो, कोरोना लागेपछि अब जति विद्यार्थीले एसईई दिए ती विद्यार्थीहरू सबै पास भए र कतिपय स्कुलहरूले त अब पासै हुन नसक्ने विद्यार्थीहरूलाई 4 GPA pass गराएका छन्।
हजुर
त्यस्तो पनि 5जना 6जना एउटा स्कुलबाट 5जना 6जना 4 GPA ल्याउने गरेर रिजल्ट पनि गरेका छन्।
हजुर हजुर हजुर
र विद्यार्थीहरूलाई त्यो अब तलका विद्यार्थीहरूलाई पनि अनलाइन शिक्षा दिने भन्ने कुरो सरकारले जुन गर्यो, सबै चाहिँ नि प्यारेन्ट्सको घरमा चाहिँ नि अब नेटको सुविधा छैन, अभाव छ र कतिपय विद्यार्थीले अब त्यो अनलाइन शिक्षा ग्रहण गरेका छन्, कति विद्यार्थी छैनन्, त्यो उहाँहरूलाई थाहा छ।
हजुर
त्यसले गर्दाखेरि उनीहरूको अल्छीपन चाहिँ वृद्धि हुँदै गयो। त्यसले गर्दाखेरि अब उनीहरूले अनलाइन नपढे पनि विद्यालयले चाहिँ नि उनीहरूलाई पासै गराउने चाहिँ स्थितिमा गयो र विद्यार्थीहरूलाई स्कुलले सम्पूर्ण विद्यार्थीलाई 100% पास गरायो। त्यसले गर्दा विद्यार्थीहरूमा कस्तो किसिमको चाहिँ फिल भयो भने, भावना कस्तो जाग्यो भने अब नपढे पनि पास हुँदो रहेछ र हामी किन पढ्ने भन्ने कुरो अल्छीपन चाहिँ एकदम चाहिँ उजागर भयो। त्यसले गर्दा त्यो कोरोनाको टाइमदेखि यताका विद्यार्थीहरू अब अहिले 9 क्लास 8 क्लास 9 क्लास पढ्ने विद्यार्थीहरूले नेपाली राम्रो बोल्न सक्दैनन्, हेर्न पढ्न सक्दैनन्, लेख्न सक्दैनन्, त्यस्तो अवस्था छ।
हजुर
त्यसले गर्दाखेरि अब शिक्षा नीति पनि त्यस्तै छ हाम्रो, होइन?
हजुर
शिक्षा नीति पनि त्यस्तै छ। अब 10 क्लासमा विद्यार्थी पुगेपछि उनीहरूलाई फेल गर्नु हुँदैन, एसएलसी दिनै लाउनुपर्छ, रोक्नु हुँदैन भन्ने शिक्षा नीति छ। त्यसले गर्दाखेरि विद्यालयले बाध्यतावश उनीहरूलाई चाहिँ पास गराएर एसएलसीमा एसईईमा चाहिँ सामेल गराउँछ।
हजुर।
त्यसको कारणले पनि अब विद्यार्थीहरू को भविष्य त डामाडोलै छ। त्यसले गर्दा स्कुलको स्तर पनि खस्केको छ र स्कुल पनि त्यति राम्रोसँग सञ्चालन हुन सकेका छैन। यसको लागि दुःखै साथ भन्नुपर्छ, दुःखै लागेको छ।
जस्तो हामीले रिजल्ट हेर्दै गर्दाखेरि प्राइभेट इन्स्टिट्युसनको एउटा राम्रै तपाईँको इन्भेस्टमेन्ट छ, एउटा राम्रै योगदान छ नेपाली शिक्षामा, तर तपाईँको चाहिँ राज्यले तिरस्कार गरिएको पाइन्छ किन सर? अब चाहिँ यो चाहिँदैन, आवश्यक छैन भन्ने हिसाबले पनि एउटा चाहिँ नीतिको लागि बेला बेलामा कुरा आइरहन्छ होइन। अब गुठीमा जानुपर्छ के छ भन्ने कुराहरू आइरहन्छ। यतिले यस्ता कुराहरूले हजुरहरूलाई कतिको हतोत्साहित गर्छ होइन? अनि किन चाहिँ राज्यले यहाँहरूलाई तिरस्कार गरेको त?
यस्तो हो, कुरो के पर्यो भने अहिले विदेशी डोनरहरूले जति शिक्षामा लगानी गरेका छन्, फन्डिङ गरेका छन्, त्यो अरू सेक्टरमा छैन।
हजुर हजुर हजुर
शिक्षामा त्यति लगानी भएको छ। विभिन्न राष्ट्रबाट शिक्षामा लगानी गरेका छ, शिक्षाको लागि चाहिँ डोनेसन दिएका छन्, शिक्षाको लागि ऋण दिएका छन् 0%मा, तैपनि त्यो सदुपयोग भएको छैन, सदुपयोग भएको छैन।
हजुर
र विद्यार्थीहरू सामुदायिक विद्यालयका विद्यार्थीहरूको स्तर झन् झन् खस्किएको छ, तल झरेको छ।
हजुर
त्यसले गर्दाखेरि अब प्राइभेट विद्यालयका शिक्षकहरू स्वाभाविकै रूपले सामुदायिकभन्दा अलि तेजिलै छन् र अलिक केही उनी उसमै राम्रै पढ्छन्।
हजुर
त्यसले गर्दाखेरि अब गभर्मेन्टलाई अब सरकारमा रहनलाई के भयो भने सामुदायिक विद्यालय खसिँदै जाने हो र प्राइभेट शिक्षक विद्यालयहरू चाहिँ माथि जाने हो भने बाहिरको डोनेसन चाहिँ रोकिन्छ कि, बाहिरबाट आउने जुन फन्डिङ हो त्यो चाहिँ रोकिन्छ कि, त्यसले चाहिँ गर्दाखेरि हामीलाई चाहिँ अलि अप्ठ्यारो पर्छ कि भन्ने कुरो त्यो मेरो आफ्नो त्यो भ्यू है।
हजुर हजुर हजुर
त्यो चाहिँ त्यसले गर्दाखेरि नै अब प्राइभेट विद्यालयलाई चाहिँ बढी यो डोमिनेट गरिरहेको छ।
हजुर हजुर हजुर। जस्तो अघि हामीले विद्यार्थीहरू पलायनको कुराहरू गऱ्यौँ होइन, विदेश पढ्न जाने, उतै बस्ने, ती विद्यार्थीहरूलाई नेपाल फर्काउन सकिन्छ त? नेपाल फर्काउनलाई के कस्तो कदमहरू चाल्न जरुरी छ?
होइन, वातावरण राम्रो भयो र देशको स्थिति राम्रो भयो र सरकारमा बस्ने, सरकार सञ्चालन गर्ने मान्छेको सोच राम्रो भयो भने अवश्य मेबा आउँछ।
हजुर
जस्तो उदाहरणको लागि हजुरलाई म के भन्न चाहन्छु भने राजा महेन्द्रले विदेशबाट अनगिन्ती विशेषज्ञहरू, विज्ञहरू जसै जति पलायन भएका थिए ती सम्पूर्णलाई लिएर आएर कसैलाई जग्गा दिने, कसैलाई जागिर दिने, सिधै बेलायतबाट लिएर एकजना, म नाम त अहिले मैले बिर्सेँ, र कृषि, त्यहाँ कृषिमा काम गरिरहेका मान्छेले लिएर आएर मार्फाको प्रमुख गराएर मार्फाको स्याउ खेतीमा प्रमुख बनाएर पठाउनु भएको थियो।
हजुर
र उहाँले त्यो मार्फामा चाहिँ नि अब स्याउ फलाएर उत्पादन गराएर त्यहाँ चाहिँ नि रक्सी उत्पादन गर्ने त्यो स्याउको त्यो पनि गर्नुभयो।
हजुर
र किनभने जसरी महेन्द्र राजाले चाहिँ नि अब विदेशमा पलायन भइसकेका विज्ञहरूलाई देशमा सुविधा दिएर देशमा बोलाएर देशमै रोजगारी दिएको थियो, आएर उनीहरू आएका थिए भने त्यसरी पनि सरकारले चाह्यो भने यहाँबाट पलायन भएर गएका अब उच्च शिक्षा हासिल गरेका जुन देशको लागि हुँदै नभई नहुने खालका चाहिँ नि अब विज्ञहरूलाई चाहिँ नि लिएर आउन सकिन्छ।
हजुर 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 हजुर।
त्यो सरकारले पहल गर्नुपर्छ त्यो।
जस्तो हामी माटो सुहाउँदो शिक्षा, माटो सुहाउँदो शिक्षा भन्छौँ, नेपालको लागि माटो सुहाउँदो शिक्षा चाहिँ कस्तो शिक्षा हो सर?
होइन, माटो सुहाउँदो शिक्षा भनेको यो मलाई यही नै ताजुब लागिरहेको छ।
हजुर
र त्यो बेलामा पुरानो बेलामा पनि भोकेसनल शिक्षा भन्थ्यो होइन, कृषि सम्बन्धी शिक्षा पनि थियो, कृषि सम्बन्धी शिक्षा कोर्स थियो।
हजुर हजुर
र अब यो प्राविधिक शिक्षा भन्थ्यो तपाईँको, त्यो प्राविधिक शिक्षामा चाहिँ नि त्यो के भन्छ त्यो सिलाइ बुनाइदेखि लिएर काठका कामहरू गर्ने, घरका गाह्रो लाउने त्यस्तो किसिमको शिक्षा पनि हुन्थ्यो।
हजुर हजुर हजुर
देशको माटो सुहाउँदो, माटो उ गर्ने खालको कस्तो शिक्षा बनायो त्यो मैले बुझ्न सकेको छैन अहिलेसम्म।
हजुर हजुर
भन्नलाई माटो सुहाउँदो, देश सुहाउँदो शिक्षा भनिन्छ, तर कस्तो शिक्षा भन्न खोजेको त्यो मैले बुझेको छैन।
हजुर। जस्तो अब हाम्रो नेपालमा चाहिँ शिक्षाको चाहिँ समानता छैन। जस्तो सहरीतिर अलिकति राम्रो छ, विकट गाउँतिर तपाईँको चाहिँ सरकारको पनि प्रभावकारिता धेरै चासो देखिँदैन। यो के कारणले सर? यो नचाहिने त होइन होइन, अब भनौँ न विकास त त्यहाँ पनि गर्नुपर्ने हुन्छ, तर किन अपहेलना गरेको?
यस्तो भयो, अब गाउँको विकट ठाउँको अवस्था पनि त्यस्तै छ।
हजुर
म आजभन्दा 15-20 वर्ष अगाडि मनाङ गएको थिएँ।
हजुर
अब अहिले त मनाङ अलि राम्रै भयो होला। जुन ठाउँमा म गएर बसेँ, बास बसेँ, त्यो ठाउँमा तपाईँको सुकेको फर्सीको मुन्टामा नुन हाल्ने पैसा पनि उनीहरूसँग थिएन।
हजुर हजुर हजुर
म बास बसेँ, त्यहाँ खाएँ, उनीहरूलाई केही पैसा दिएर हिँडेँ र त्यस्तो अवस्था छ। त्यस्तो अवस्थामा विद्यार्थी पढ्न आउँछन्, स्कुल आउँछन् र उनीहरूलाई खाजा दिने भनिन्छ, भन्न चाहिँ नि अब निःशुल्क पाठ्य पुस्तक दिने भनिन्छ र खालि त्यो चाहिँ नि के भने अब कागजमा मात्रै सीमित छ जस्तो लाग्छ मलाई।
हजुर। जस्तो पुस्तकहरू नै पठाउनलाई पनि तपाईँको चाहिँ आधा वर्ष पुग्छ।
पठाउनै सक्दैन, पुस्तक पठाउनै सक्दैन। जनक शिक्षा सामग्री केन्द्रले छपाएर त्यो पुस्तक पठाउनै सक्दैन, त्यहाँ पुग्दै पुग्दैन।
हजुर हजुर हजुर
र कतिपय पुस्तकहरू अब त्यहाँ दुर्गम स्थानमा पुग्नुभन्दा बिचमै चाहिँ त्यो किताब चाहिँ नि डिस्ट्रिब्युट हुन्छ, त्यो कसरी विषय हुन्छ त्यो भन्न सकिँदैन, डिस्ट्रिब्युट हुन्छ, त्यहाँ पुग्दै पुग्दैन।
हजुर
र खाजाको खर्च दिएको भनेको छ, त्यो खाजाको खर्च पनि त्यो सम्बन्धित ठाउँमा पुगेको हुँदैन। र अनि विद्यार्थीहरूले चाहिँ के भने अब अनेक किसिमका आर्थिक झमेलाले पोलिरहेको हुन्छ र घरकै गाउँघरकै खेती गर्न थाल्छन्।
हजुर
र कतिपय पश्चिमतिर, सुदूरपश्चिमतिर, मध्यपश्चिमतिरका मान्छेहरू 14-15 वर्ष भएपछि इन्डिया पलायन हुन्छ।
हजुर।
उनीहरू इन्डिया गयो, इन्डियामा चाहिँ तपाईँको चाहिँ नि रोजगारी गर्यो, त्यहीँ बस्यो र छँदै छैन भने नि भयो, खालि बुढाबुढी मात्रै छन् घरमा। त्यसले गर्दा अब एक त विद्यालय भर्ना हुनै सक्दैनन् र विद्यालय भर्ना भए पनि 14-15 वर्ष भएपछि उनीहरू पलायन हुन्छ इन्डिया अथवा कोही कतार मलेसिया जालान्, कोही इन्डिया जालान् रोजगारीको लागि। त्यसले गर्दा अब त्यहाँ प्रभावकारी हुन त कुरै आएन।
जस्तो हजुर आफै पनि एउटा प्राइभेट इन्स्टिट्युसनको चाहिँ सञ्चालक भएको हिसाबले चाहिँ यहाँहरूले झेलिरहेको समस्याहरू के कस्ता छन् सर?
अब हामीले झेलिरहेको समस्या भन्नुपर्दाखेरि पनि विद्यार्थीको सङ्ख्या प्रत्येक वर्ष बढ्ने होइन, घट्दो क्रम छ।
हजुर
किनभने अब 12 दिन 3 पास गरिहाल्यो भने उनीहरू विदेशमै जान्छन्। अलि सक्ने मान्छे अस्ट्रेलिया अमेरिका जाला, नसक्ने मान्छे चाहिँ खाडी मुलुकतिर जाला। र मैले अघि नै पनि भने बिबिएसमा भर्ना भयो भने जिन तिन सेकेन्ड इयरसम्म चाहिँ होलान् विद्यार्थी, त्यसपछि पछि हुँदैन, दुईजना चारजना छजना रहन्छन्।
हजुर हजुर हजुर
त्यसले गर्दा हामीलाई के छ भने शिक्षकहरूलाई तलब दिनु पनि मुस्किल पर्छ।
हजुर हजुर।
दुईजना चारजना पढाएर दुई चारजना त्यो शिक्षकहरूसम्म सबै विषयको शिक्षक राख्नै पऱ्यो। र स्कुलमा पनि त्यही छ, स्कुलमा पनि बच्चाहरू भर्ना हुन्छन्, कतिपय अभिभावकले फी तिर्नै सक्नुहुन्न र बिचमा बच्चालाई हिन्ताबोध हुन्छ र विद्यालय छोडेर जान्छन्। त्यसले गर्दा स्कुलमा कलेजमा बच्चा बढ्ने भन्दा बच्चा घट्ने छन्। त्यसले गर्दा अहिले अधिकांश विद्यालयहरूमा के छ भने शिक्षकहरूको तलब खुवाउने र विद्यालयको लागि लिएको चाहिँ नि भौतिक सामग्रीहरूको चाहिँ भाडा तिर्नलाई पनि गाह्रो भइरहेको छ।
यस्तो अवस्थामा सरकारसँग के अपेक्षा राख्नुहुन्छ, कसरी चाहिँ सहयोग गर्न सक्छ त?
सरकारसँग अपेक्षा राख्ने त केही उनै देखाएको छैन, मैले बाटै देखाएको छैन।
हजुर।
किनभने सरकारले प्राइभेट स्कुलहरूलाई प्राइभेट कलेजहरूलाई गिद्धे नजर मात्रै नलगाए पनि सफिसियन्ट
सहुलियत लोनहरूको योजनाहरूको पनि यहाँहरूले बेला बेलामा सरकार समक्ष तपाईँको ध्यान आकर्षण राखिरहनु भएको पनि हुन्छ।
तर हुन्छ। अब त्यो जुन चाहिँ मागपत्र लिएर गयो त्यो बेला आश्वासन हुन्छ, त्यसपछि भोलिपल्टबाट त्यो कार्यान्वयन हुँदैन अथवा त्यो रद्दीको टोकरीमा फालिन्छ कि के हुन्छ, त्यो त्यसपछि केही पनि कार्यान्वयन हुँदैन। त्यो सरकारबाट अपेक्षा राख्ने भन्ने कुरो त त्यो एउटा त्यो ज्ञापन पत्र दिने भनेको एउटा फर्मालिटी पुऱ्याउने मात्रै हो, त्यसको चाहिँ कुनै पनि सुनवाई हुँदैन।
हजुर। यो शिक्षा अवस्था सुध्रिन्छ त नेपालमा के छ त सर? के कारणले चाहिँ सुध्रिन्छ, कस्तो अवस्थाले सुध्रिन्छ त?
शिक्षा अवस्था सुध्रिनको लागि चाहिँ तपाईँको दह्रो शिक्षा नीति हुनु पर्यो। शिक्षा विज्ञहरूलाई चाहिँ नि सम्बन्धित निकायमा राखेर शिक्षा बुझेका मान्छेहरूलाई एउटा कार्ययोजना बनाउन लाएर शिक्षालाई कसरी अगाडि बढाउने भन्यो भने सुध्रिन सक्छ र अहिलेकै परिप्रेक्ष्यमा सुध्रिने देखिया छैन।
जस्तो हाम्रो 12 पछिको विद्यार्थीहरू धेरै पलायन हुनु कारण चाहिँ जस्तो कति युनिभर्सिटीको कुराहरू पनि छ, कति रोजगारीको कुराहरू पनि छ, कुन चाहिँ बढी ठुलो कुरा हो सर, कुन चाहिँ बढी कारक हो त?
12 पछिका विद्यार्थीहरू पलायन हुनेको दुई तिनवटा कुरो छ।
हजुर।
एउटा कुरो हाम्रो विश्वविद्यालयको नीति नै ठिक छैन, क्यालेन्डरै ठिक छैन।
एकाडेमिक क्यालेन्डरहरू पनि तपाईँ। हजुर
किनभने न समयमा जाँच हुन्छ न समयमा रिजल्ट हुन्छ।
हजुर हजुर
त्यो कतिपय विद्यार्थीले जाँच दिन्छन्, कपी हराएर रिजल्ट गर्नै सक्दैन, त्यस्तो अवस्था छ।
हजुर हजुर
विश्वविद्यालयको नीति ठिक भएन एउटा। अर्को कुरो साँच्चै भन्नुपर्दा यो देशको शिक्षामा, यो देशको पढाइको स्तरमा कुनै पनि देशले पनि उ गरेर हमला गर्न सक्दैन थियो र कुनै पनि देशले आकलन गर्न सक्दैन थियो। र अब अहिले आएर नेपालको शिक्षा यति खसिया छ, यति खसिया छ भन्नै लाज पर्दछ। र यसले यो सुधार गर्नको लागि हजुरले भने जस्तै यसलाई सुधार गर्नको लागि एउटा सम्बन्धित विषयमा दखल भएका विज्ञहरूलाई एउटा कार्ययोजना तयार गर्न लाएर एउटा समिति बनाएर राखेर त्यो समितिको सुझावलाई कार्यान्वयन गर्यो भने सुध्रेला र अहिलेकै अवस्थामा सुध्रिने अवस्था देखिँदैन।
हजुर हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो यो शिक्षाका कुरा हेरेर बस्नुभएका, जनता टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थी, अभिभावक, दर्शकवृन्दहरूलाई यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
जनता टेलिभिजनमा बोलाएर मैले आफ्ना केही कुराहरू राख्ने मलाई सौभाग्य सरले दिनुभयो।
हजुर
यसको लागि म जनता टेलिभिजनलाई सधन्यवाद दिन चाहन्छु
हजुर।
र यसको प्रगति उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछु। र जनताहरूको लागि चाहिँ नि अब सबै जागरुक हुनु पर्यो र शिक्षामा सबैले चासो राख्नु पर्यो। केही मान्छेले मात्र चासो राखेर हुने, सबै जनताहरू जागरुक भयो भने यसलाई शिक्षामा चाहिँ केही न केही फलदायी होला कि भन्ने मैले आशा र अपेक्षा गरेको छु।
अत्यन्त व्यस्त समय हुँदाहुँदै पनि आफ्नो समय दिनुभयो, उपस्थित भइदिनु भयो, यहाँ विचारहरू राख्नुभयो, सरलाई धेरै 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 धन्यवाद सर।
मेरो पनि सरलाई धेरै धेरै धन्यवाद, जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो ग्रीनविच सेकेन्डरी स्कुलका चेयरम्यान मिस्टर बासुदेब खत्री। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।